रहिनन् सभासद कमला सुवेदी। पशुपति आर्यघाटमा हजारौं शुभचिन्तकको उपस्थिति। वरिष्ठ नेता माधव कुमार नेपालद्वारा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त।
आइपुगिसकेको कारणले गर्दा हामीले यहीँ आर्यघाटमा यो कार्यक्रम गरेका छौँ। कमरेड कमला सुवेदीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको चिर शान्तिको कामना सहित शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ।
पार्टी महासचिव विष्णुप्रसाद पौडेल, केन्द्रीय नेताहरू वामदेव गौतम, अष्टलक्ष्मी शाक्य, अमृत कुमार बोहरा, सुरेन्द्र पाण्डे, नारायण प्रसाद दाहाल, आनन्द प्रसाद पोखरेल, पशुपति चौलागाई, अरुण नेपाल, देवशङ्कर पौडेल, कैलाश प्रसाद ढुङ्गेल, पार्वत गुरुङ, श्यामकुमार श्रेष्ठ, विश्वनाथ प्याकुरेल, युवराज चौलागाई, माधव ढुङ्गेल, सोमप्रसाद मिश्र, रुद्र नेपाल, गोमा देवकोटा, सीता पौडेल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। रामेछाप जिल्ला बाब्याखर्कामा पिता गणेश प्रसाद र आमा डम्बर कुमारी घिमिरेको माइली छोरीको रूपमा 2025 श्रावण 20 गते जन्मिनुभएकी उद्धव सुवेदीको धर्मपत्नी 2046 सालको जनआन्दोलनमा अनेरा सोभिउमा रही सशक्त सहभागी हुँदै 2056 सालमा तत्कालीन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष, अञ्चल सम्पर्क मञ्च सचिव, जिल्ला कमिटी रामेछाप सदस्य, बागमती अञ्चल कमिटी सदस्य हुँदै केन्द्रीय कमिटी सदस्य, 2064 सालको संविधान सभा सदस्य हुनुभएकी सभासद कमला सुवेदी मिलनसार, विकासप्रेमी, परिवारप्रति जिम्मेवारी बोध गर्ने, पार्टीको काममा सकारात्मक र तत्परताका साथ लाग्ने, पार्टी विभाजनमा पार्टीलाई जोगाउन अहोरात्र खट्दै चिन्तित हुनुहुन्थ्यो। उहाँको दुःखद निधनले सिङ्गो नेकपा र रामेछाप जिल्लालाई ठूलो क्षति भएको छ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।